बिचरा भुन्टीको खुसी लुटेर आफू अरू केटीसँग खुसी खोज्दै हिँडिरहेका छन् भुपेन्द्र। बिचरा भुन्टीको सारा खुसी र सारा जिन्दगी बर्बाद बनाइदिए भुपेन्द्रले। घर छोडेर केही समयको लागि माइत मात्र गए जस्तो के गरेकी थिइन् भुन्टीले। घरमा धेरै नै अपहेलना हुन थालेर गाली गर्न थालेपछि सहन नसकेपछि केही समयको लागि मात्र हो भुन्टी माइत गएकी। तर माइती पुग्न साथ भुन्टी गर्भवती भएको कुरा भुन्टीलाई थाहा हुन थाल्छ र सबै कुरा थाहा भइसकेपछि बिचरा भुन्टीले सोचिरहेकी हुन्छन्, अब सारा कुरा श्रीमानलाई कसरी बताउने र कसरी सुनाउने। यो एक त खुसीको खबर, अर्कोतिर त घरमा डिस्केस परेर निस्किएकी हुँ भन्ने भुन्टीलाई लाग्दै थियो। तर उता भुन्टी भने निराश हुँदै एकान्तमा बसिरहेकी थिइन्। हरेक कुरा सोचिरहेकी थिइन्, विगतका ती दिनहरू सम्झिरहेकी थिइन्। आफ्नो अगाडि गर्भवती श्रीमती लिएर हिँड्दै गरेका एक माया प्रेम देखिरहेकी थिइन्। ती एक जोडी पनि गर्भवती थिए र ती जोडीलाई देखेर भुन्टीले आफूमा परिकल्पना गरिरहेकी थिइन्। तर भुन्टी यताउता कोही थिएन, सिर्फ एक्लै भुन्टी भौतारिरहेकी थिइन्। उता भुपेन्द्रको कल आउँछ, अर्थात् भुपेन्द्रले फकाउँछन् होला र पुनः एक हुइन्छ होला भन्ने आश भने भुन्टीमा पक्कै थियो। भुन्टीले गल्ती गरेको थिएनन्, तर सारा कुरा गल्ती नगर्दा नगर्दै पनि यति ठुलो सजाय पाउन आँटिन् भुन्टी। तर पनि भुन्टी पछि परेकी भने थिएनन्। तर जब आफ्नो पेटमा बच्चा भएको पत्ता लागिसकेपछि बल्ल अब भुन्टीलाई तनाव हुन थालेको हो। भुपेन्द्रको फोन आउँछ र यथार्थ कुरा बताउला भनेर भुन्टीले निकै दिनसम्म बाटो हेरिरहिन्, तर कहिले आएन। किन आउँथ्यो त, अरू कोही केटी पाएर आफ्नो गाडीमा हालेर हुइँकिँदै गरेका भुपेन्द्रले आफ्नी श्रीमती भुन्टी बिर्सिसकेका थिए। हो दर्शकवृन्द, भुन्टीलाई धेरै ठुला ठुला तनावहरू अझै भुपेन्द्रले दिन बाँकी नै।